नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई सागर एचक्यूमा। आज हामी कुरा गर्दैछु लोक सेवा आयोगले प्रकाशित गरेको नयाँ सूचनाबारे, जुन सहायक स्तर द्वितीय श्रेणी र विभिन्न पदहरूको प्री क्वालिफाइङ इक्जाम भन्नाले पूर्व योग्यता परीक्षा कार्यक्रम सम्बन्धी रहेको छ। यदि तपाई पनि सरकारी जागिरको तयारीमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्न, लाइक र सेयर गर्न नबिर्स्नुहोला, ताकि तपाईले यस्ता महत्त्वपूर्ण अपडेट तुरन्तै पुगिरहोस्। सो लोक सेवा आयोग लिखित परीक्षा सञ्चालन शाखाले प्रकाशित गरेको यो सूचनामा सङ्गठित संस्थाको प्रशासनिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो लेभल भन्नाले फोर्थ लेभल वा सो सरह पदहरूको पूर्व योग्यता परीक्षा सम्बन्धी मिति र समय तोकिएको छ। पहिलो प्रकाशित सूचना मिति 2082-5-25 गते अनुसार निर्धारण भएको कार्यक्रमलाई पुनर्निर्धारण गरी नयाँ मिति तय गरिएको हो। अब परीक्षा 2082 साल कार्तिक 15 गते दिउँसो 2 बजे सञ्चालन हुनेछ। अब हाम्रो चाहिँ प्रिटेस्ट, सङ्गठित संस्थाको प्रिटेस्ट चाहिँ 2082 साल कार्तिक 15 गते दिउँसोको 2 बजे सञ्चालन हुनेछ। अब आउनुहोस् केही महत्त्वपूर्ण विवरण हेर्नुहोस्। परीक्षा केन्द्र: उम्मेदवारले आफ्नो आवेदन दिएको कार्यालय क्षेत्र अन्तर्गत स्थानहरूमा परीक्षा दिनुपर्ने हुन्छ। यी केन्द्रहरूमा इटहरी, धनगढी, घोराही, नेपालगञ्ज, हेटौंडा, काठमाडौं, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर परेका छन्। पदहरू: सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह चौथो तह वा सो सरहका पदहरू। समय हाम्रो चाहिँ दिउँसो ठिक्क 2 बजे सुरु हुनेछ, त्यसैले कम्तीमा 1 घन्टा अघि नै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्छ। नोट: आयोगले पहिलो प्रकाशित अन्य विवरण 2082-6-10 को सूचना अनुसार रहने जनाएको छ। सो अब आऊ कुरा गरौँ कसरी तयार गर्ने भन्ने बारे। पहिलो हाम्रो समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट हुनु पर्यो। अब करिब हामीसित 5 हप्ता भन्नाले 1 महिना झन्डै 1 हप्ता दिन जति मात्र बाँकी छ। सो आफ्नो कमजोर विषय पहिचान गरेर त्यहीमा ध्यान दिनुहोस्। पुरानो प्रश्नपत्रहरू, मोडल क्वेसनहरू, लोक सेवा आयोगका अघिल्ला प्रश्नहरू हेरेर अभ्यास गर्नुहोस्। अरू चाहिँ च्यानलमा छँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै मूल विषयमा फोकस गर्नुहोस्, एकदम मेन विषयमा फोकस गर्नुहोस्। जस्तै हाम्रो सङ्गठित संस्थाबारे 20 मार्कको क्वेसन आउँछ, त्योमा एकदम फोकस भएर पढ्नुहोस्। अरू चाहिँ प्रशासन, सामान्य ज्ञान, गणित, अङ्ग्रेजी र समसामयिक करेन्ट अफेयर्स विषयलाई प्राथमिकता दिनुहोस्। त्यस्तै हाम्रो स्वास्थ्य र मानसिकतालाई ख्यालमा राखी पढाइलाई मात्र सन्तुलन गरी र आफ्नो आराम र नियमित अभ्यास पनि महत्त्वपूर्ण हुन्छ। याद राख्नुहोस्, पूर्व योग्यता पार गर्नाले तपाईँले मुख्य परीक्षामा सहभागी हुने बाटो खुल्छ। सो यो प्रिटेस्ट एक्जाम एकदमै महत्त्वपूर्ण छ। यो पास नभइकन तपाईँहरूले सङ्गठित संस्थाहरूको लिखित इक्जाममा प्रवेशबाट निषेध हुनुहुन्छ। त्यसैले फोकस गर्नु पर्यो अनि यसलाई पहिला पास गर्नु पर्यो। केही विशेष सावधानीहरू: एडमिसन कार्ड भन्नाले एडमिट कार्ड अनिवार्य रूपमा लिएर जानुहोस्। त्यस्तै मोबाइल, क्यालकुलेटर, ग्याजेट्स परीक्षा हलमा निषेधित हुन्छ। त्यस्तै परीक्षा सुरु हुने समयभन्दा ढिला प्रवेश गर्न पाइँदैन। गलत जानकारी वा कागजात देखिएमा तुरन्तै अमान्य हुने सम्भावना छ। यी 4-5वटा बेसिक फन्डामेन्टल कुराहरू तपाईँहरूलाई थाहै छ, लोकसेवाले यस्तो कुराहरूमा निषेध गरेको छ भनेर। ल साथीहरू, यो अवसर तपाईँहरूको जीवन परिवर्तन गर्ने सुनौलो मौका हो। मेहनत र नियमित अभ्यासले तपाईँले लक्ष्य नजिक पुर्याउँछ। सो यदि यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल बजाउनुहोस्। सागर एचक्यूबाट यस्तै उपयोगी सामग्री निरन्तर आउनेछ। धन्यवाद। तपाईँहरूको सफलताका लागि शुभकामना।